तपाईँको च्यानल पनि फ्रिज हुन थाल्छ। न एक महिनासम्म तपाईँले भिडियो नहाल्नुहोस्, तपाईँको सब्सक्राइबर घट्छ। Hello guys, everyone, back to my YouTube channel. नमस्ते, जय मसी, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु हैन। आशा अनि विश्वास भरोसा दुवै लाग्छ, के गर्नु हैन। म चाहिँ धेरै दिनपछि ब्याकग्राउन्ड भएको थिएँ अनि किन कसरी भनेपछि हेर्न सक्नुहुन्छ। धानको यतातिर पुरै धेरै छ क्या, यहाँनिर यो कुरोहरू धेरै छ। अनि यसलाई गोड्दै गर्दाखेरि यस्तो तनाव हुन्छ क्या, अनि हातहरू पनि यस्तो दुखाइरहेको छ, लास्टै भएको छ, हातहरू पनि यस्तो भएको छ। अनि त्यही भएर चाहिँ सकिरहेको छैन। आज चाहिँ म तपाईँको माझमा एउटा विशेष कुराहरू लिएर आएको छु। रिङ्गट लाग्ने, चक्कर लाग्ने, टाउको दुखाउने भएको कारण चाहिँ किन रहेछ भनेपछि यो घाम घाममा खेत गोरेपछि मात्र हुँदो रहेछ। अनि यस्तो पसिना किन आउँछ भनेपछि नि काम गरेपछि मात्रै आउँदो रहेछ। बसी बसी खाने, मोबाइल घसर्ने, अनि काम भएपछि त आउँदैन फेरि, होइन भात खाँदा पनि आउँछ होइन। त्यसरी अनि ऊ पछाडि पनि खेत गोड्दै हुनुहुन्छ, हाम्रो फुपू हुनुहुन्छ, माइली फुपू हुनुहुन्छ, अनि साथीहरू होइन। अनि आज चाहिँ मैले यसरी भ्लग बनाउँदै गर्दाखेरि धेरै दिनपछि आएँ, अनि किन यति ढिलो भयो, कस्तो भयो भन्ने कुरो हजुरहरूलाई भनिरहनु पर्दाखेरि आज मलाई पनि आज अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ होइन। मैले यो भ्लगमा भन्न सक्छु या सक्दिनँ होइन, यो मैले एउटा जानकारी कुरो। अनि मेरो आइडीमा पनि, मेरो यो आइडी कि च्यानलमा पनि अलिकति समस्या थियो। अनि त्यो समस्याहरू मैले एउटा कस्तो खालको समस्या थियो भने, मैले एउटा जुन भ्लग बनाएको थिएँ त्यो भ्लग चाहिँ मैले साथीहरूसँग मिलेर होइन, साथीहरूसँग मिलेर त्यो भिडियो हजुरहरूले त हेर्न पाउनु भएन, त्यो थाहा छ, तर युट्युबले नै पहिलेबाट हेऱ्यो। अनि युट्युबले हेरिसकेपछि अनि त्यो भिडियो उसलाई मन परेन, अनि उसले चाहिँ डिलिट गरिदिएको थियो। अनि त्यसमा चाहिँ समस्या आइरहेको थियो। मैले चाहिँ भिडियो हाल्नको लागि अलि आनेकाने गरिरहेको थिएँ, अनि त्यस्तै समस्या आइरहेको थियो। त्यो चाहिँ अब 90 दिनमा त्यो समस्या चाहिँ हट्ने भन्ने एउटा मेसेज आएको छ। अनि म चाहिँ खुसी छु, 90 दिनसम्म मैले केही न केही त होइन त्यो मोनिटाइजको लागि यिनीहरूको लागि अलिकति समस्याहरू पनि हुनसक्छ भन्ने सम्भावना पनि असम्भव जस्तो कुराहरू देखिरहेको छु। तर सकेसम्म एउटै आइडी छ यो च्यानल होइन, राम्रोसँग सुविधासँग असल हुन सकेको होस्, राम्रै हुन सकेको होस्। मैले चाहिँ यसलाई धेरै मेहनत गरेर मैले यसमा आजसम्म कुनै पनि कपिराइट कुनै केही पनि आएको छैन होइन। मैले जस्तो सुकै परिस्थिति बनाउँदा पनि, तर मैले चाहिँ भिडियो चाहिँ मैले कस्ता कुराहरू नहाल्नुपर्ने रहेछ, बनाउनु पर्ने रहेछ, अनि तपाईँहरूलाई पनि एउटा सल्लाह सुझाव दिन चाहेँ है। अनि भन्दा चाहिँ त्यतिकै फरक नपर्ला। अनि जस्तै कि रुखबाट लोटेको, अनि जस्तै होइन रुखबाट लोटेको, लडेको, रगतहरू, रक्तपातका कुराहरू जस्ता यिनी कुराहरू चाहिँ टिकटक, फेसबुक, युट्युब कुनै कुरामा एक्सिडेन्ट भएको, दुर्घटना भएको यिनी कुनै कुराहरू चाहिँ हाल्न पाउँदो रहन्छ होइन। मलाई चाहिँ थाहा थिएन, अनि त्यो भएको कारणले गर्दाखेरि धेरै गल्ती भयो। अब चाहिँ म त्यस्ता कुराहरू लिएर हाल्दिनँ। अब यस्तै गाउँका अर्ग्यानिक कुराहरू लिएर आएको अब अपलोड अनि पोस्टहरू हुनेछन् होइन। अनि मैले चाहिँ नजानेको कुराहरू चाहिँ तपाईँलाई भने, यदि तपाईँहरूले जान्नुभएको छैन भने सिक्नु राम्रो कुरो हो, र मैले पनि सिकेको छैन अनि जानेको छैन भने हजुरले पनि सिकाउन चाहनुहुन्छ है। म चाहिँ यस्तो खेत गर्दैछु, यो पनि जान्नुभएको छैन भने मबाट हेरेर सिक्नुहोस् है। हेर्नुहोस् यति धेरै यहाँ धानमा रोप्न त फेरि हामीले यो धान रोपेको थियौँ, तर यो झार त रोपेको थिएनौँ होइन। त्यही भएर यस्तो समस्याहरू मान्छेलाई पनि आउँछ। म स्वस्थ र राम्रो निरोगी छु भन्ने होइन, हामी शरीरमा हामी हर प्रत्येक रोगी छौँ होइन, पानी कमी छ। अनि एकजना भाइले चाहिँ भन्दै थियो क्या, अनि म काठमाडौँ हुँदाखेरि, अनि उहाँलाई चाहिँ मिसले उठाउनु भयो, अनि एकदमै बोल्ने, हँसाउने, कमेडी गर्ने भाइ थियो क्या, ऊ हाँस्दै नहाँस्ने क्या, त्यस्तो टाइपको थियो। अनि हामी सबै हाँस्थ्यौँ क्या। अनि उसले चाहिँ के भन्थ्यो भने, ल भाइ तिमी उठ उठ भन्ने बेला जुरुक्क लाएर उठ्यो केटो। ल मानिसलाई पानीको आवश्यकता कति सम्म महत्त्व छ भन्दाखेरि पिउन चाहिँ 5 लिटर 6 लिटरसम्म पिउन जरुरी छ मानिसलाई, तर म 1 लिटर पनि पानी पिउँदिनँ भनेर सबै हाँस्नाले यस्तो भयो नि त्यहाँनिर। अनि त्यति मात्र कहाँ हो र, अझै त्यो मान्छे आयो ढिलो, अनि उता भन्यो म्याडमलाई भन्यो छिटो गर्नु म्याडम ढिलो भइसक्यो गरे। अनि त्योभन्दा पनि अझै मान्छेहरू त धेरै हाँस्नुभयो क्या। जुन मैले तपाईँको माझमा त्यो काठमाडौँको एउटा जुन क्लास लिएको थियो नि भिडियो, त्यसैमा चाहिँ मैले त्यो राखेको थिएँ, तर त्यो मान्छे चाहिँ आएको थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि होइन त्यस्तै त्यस्तै कमेन्टहरू गर्ने खालको मान्छे मलाई पनि चाहिएको थियो र म पनि गर्नको लागि धेरै प्रयास गरिरहेको थिएँ साथीहरू होइन। अनि हजुरहरूको घर गाउँ बेसी हिमाल पहाड तराई कस्तो ठाउँमा छ अनि के कस्तो चलिरहेको छ आजभोलिको सुसमाचार होइन। अनि यस्तै छु आफू त गाउँघरतिर रहेर खेत गोराइमा छु, पसिनाले भएको छु, अनि बुढीको सर्ट लगाएको छु, के गर्नु मेरो सर्ट पनि छ, तर बुढीले चाहिँ मायाले यो लगाइदियो, म चाहिँ भेस्ट लगाएर आएको थिएँ। अनि चप्पल पनि लगाएको छैन, लास्टै अभागी छु के, चप्पल पनि लगाएर नआउने होइन, कपडा मच्छरले टोक्ने, मच्छरले टोकेर आँखामा सुन्नाइदिएको जस्तो भएन। त्यो भएको कारणले गर्दाखेरि साथीहरू यस्तो भइरहेछ है। अब चाहिँ भिडियो रेगुलर आउँछ है। अनि एउटा चाहिँ समस्या, अनि परिवारमा पनि समस्या भइरहेको छ होइन कि। अनि यो परिवारमा समस्या भन्नाले पनि आफै पनि सन्चो छैन, अनि कतिखेर टाउको दुखाउने गर्छ, रिङ्गट लाग्ने गर्छ, अनि त्यो भएको कारणले गर्दाखेरि पनि सकिरहेको छैन है। अनि आफ्नै घर गाउँमा रहेर भ्लगहरू नयाँ नयाँ दृश्यहरू ठाउँहरू देखाउनको लागि धेरै प्रयासहरू गर्छु। मन आत्तिन्छ, मन आत्तिन्छ साथीहरू होइन, के गर्नु होइन, सधैँ देखिरहेको हेरिरहेको। अनि घरमा त्यस्तै परिस्थितिहरू मलाई मात्रै होइन सबैलाई आउँदो रहेछ। किन एक हप्तापछि भिडियो आउँछ, किन एक महिनापछि आउँछ, किन हुन्छ भन्दाखेरि, तर त्यति ढिलो पनि नगर्नुहोस् होइन। भिडियो चाहिँ जुन साथीलाई देखाइरहनु भएको छ, जुन साथीहरूले हेरिरहनु भएको छ, एकदमै खुसी लाग्छ। किनभने चाहिँ तपाईँले भिडियो हाल्न छोड्नुभयो भने नि, धेरै त भन्दिनँ, एक महिनासम्म तपाईँले भिडियो नहाल्नुहोस्, तपाईँको सब्सक्राइबर घट्छ, अनि तपाईँको च्यानल पनि फ्रिज हुन थाल्छ, न भ्युज न कमेन्ट न लाइक न कुनै केही पनि जाँदैन होइन, फ्रिज हुन थाल्छ। अनि त्यो फ्रिज भइसकेपछि त्यहाँनिर चुनौती समस्याहरू चाहिँ आउँछन्, न कसैले हेरिदिने न कसैले। अनि प्रोफाइल चेक गरेर हेर्नु, अनि कति भिडियोहरू पोस्ट भएका छन्, कति भिडियो भाइरल भएका छन् भनेर हेर्नु होइन। त्यो तपाईँको घर गाउँमा घुम्नु हो है। यसरी चाहिँ आज चाहिँ म आफ्नै घर गाउँमा अर्ग्यानिक झार ओखल्दैछु। अनि र त्यसो भएको कारणले गर्दाखेरि खेत गरेर पनि सकिँदैन कहिले पनि, अझै धेरै झारहरू छन् है, हेर्नुहोस् धेरै झारहरू छन्। कहिले कहिले कस्तो चाहिँ भ्लग बनाउँदा बनाउँदा हात पनि ल्यात्तै लाएर पाटिन्छ, अनि सकिँदै सकिँदैन, कति पनि सकिन्न होइन साथीहरू। यस्तै चलिरहेको छ खलीबली जिन्दगी, के गर्नु साथीहरू। अबको दिनहरूमा चाहिँ धेरै गाह्रो गाह्रो समस्याहरू आउनेछन्, धेरै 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 अवस्थाहरू कस्तो आउँछन् भने, एउटा कुरा चाहिँ के छ भने हजुरहरूले बच्चालाई फोन कतिको दिनुहुन्छ र हजुरहरूले कतिको प्रयोग गर्नुहुन्छ। म चाहिँ धेरै प्रयोग गर्छु, किनभने मलाई भिडियो एडिटिङ गर्नुपर्छ, भिडियो बनाउनुपर्छ। अनि बच्चालाई फोन दिनु भनेकै हाम्रो मानसिकता खराब हुनु रहेछ। किनभने चाहिँ बच्चालाई फोन दियो भने हामी चाहिँ बच्चालाई फोन दिएर एकातिर हामी काम गर्न लाग्छौँ, अनि बच्चा बच्ची चाहिँ हेरेर त्यहाँनिर घन्टौँ समय बिताउँछन्। अनि त्यहाँनिर चाहिँ चुनौती के छ भने मोबाइल तातिन्छ, मोबाइल तातिसकेपछि उनीहरूलाई थाहा हुँदैन कि उनीहरूको फोन, उनीहरूको समस्या, उनीहरूको बाधा उनीहरूले त्यहाँ बुझिरहेको हुँदैनन्। त्यसपछि तपाईँ बुझ्नुहोस् कि मोबाइल तातिसकेपछि के कस्ता कुराहरू हुन्छन्, अनि उनीहरूले चाहिँ बन्द गरेर राख्न सक्दैनन्। अनि घरबाट चाहिँ बाबाआमा फेरि कराएर अब मोबाइल बन्द गर के राख, बोलाएको पनि सुन्दैन, अनि तैँले किन यस्तो गर्न खोजेको, अहिलेसम्म बोलाउन नखोजेको भनेर धेरै कुराहरू आमाबाबुको भनाइ जान्छ। अनि उनीहरूले चाहिँ भनेको सुनेको मान्दै मान्दैनन्, अटेरी बन्छन् छोराछोरी। अनि त्यो भएको कारणले गर्दाखेरि पनि छोराछोरीलाई मोबाइल दिने फोन दिनको लागि धेरै पर दूर राख्नु पर्दो रहेछ साथीहरू है। अनि मेरो छोरा चाहिँ आजभोलि अलि डराउँछ क्या, मैले एउटा भिडियो खतरा भिडियो देखाइदिएको थिएँ अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरू त्यो चाहिँ मैले फेसबुकमा पनि सेयर गरिदिएको छ मेरो बहिनीले। अनि त्यो भिडियो चाहिँ कुनै कुरामा हाल्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू आफूले चाहिँ ध्यान दिएर आफ्नो बच्चाहरूलाई आफ्नो परिवारहरूमा चाहिँ सुरक्षितसँग रहनु होला। कुनै त्यस्तै घटनाहरू कतै पनि नघटोस्, हैन, सुरक्षितसँग रहोस् भन्न चाहन्छु गाइज, हैन। मैले चाहिँ अब केही दिनहरूमा अब यसरी खेत गोरेर भ्याउने छु। परसम्म कस्तो टिम्की उड्दो हेर्छु। भात पनि यसै किनेर खानुपर्छ, उसै किनेर खानुपर्छ, लगाएर किन खानु पर्यो भन्नु जस्तो लाग्छ यार। हवस् साथी, एउटा जानकारी चाहिँ मैले राख्न चाहेँ है। यदि तपाईँले चाहिँ हैन स्किप नगरेर हेर्नुभएको छ भने एकदम ठिक छ क्या, हैन। तर चाहिँ यस्तो हो क्या, यो पारी देखेको गाउँ छ नि, ठाउँ छ नि, एकदम हरियाली छ क्या, हेर्नुहोस् है। यति मात्र होइन कि मैले तपाईँलाई एउटा सानो कुरा भन्न चाहेँ छु। अनि के कस्तो हुन्छ अगाडिका सल्लाह सुझावहरू दिँदै गर्नुहोला। Bye bye.